यो मान्छेले है, म यो बाटो हिँडिरहेको थिएँ, यो मान्छेले मलाई आफ्नो लुगा खोलेर देखाउँथ्यो कि। Fuck off!
सुरेन्द्र भट्ट लफङ्गा, उसको बुढीको म्यासेज मलाई, जुन रितु बहिनीको भिडियोमा थियो नि मान्छे लफङ्गा आफ्नो गोप्य अङ्ग देखाउने हो, उहाँलाई डिफेन्ड गर्दै आउनुभएको, तर अर्को एउटा अब मुद्दा थपिने भयो है।
इमाडोलमा सडकमा भएको अनौठो घटना, युवतीको साहसले खुल्यो पुरा रहस्य। ललितपुरको इमाडोल क्षेत्रमा रितु खनाल नामकी युवतीमाथि सार्वजनिक स्थलमा हिँडिरहेकै अवस्थामा एक पुरुषले अनुचित व्यवहार गरेको घटना त्यसबेला भएको हो जब रितु सामान्य रूपमा सडकमा हिँडिरहेकी थिइन्। सोही क्रममा करिब 55 वर्षीय एक पुरुषले अनुचित व्यवहार गरेको बताएकी छिन्। डराएर भाग्नुको सट्टा रितुले साहस देखाउँदै ती व्यक्तिको पछि लागेर भिडियो रेकर्ड गरेकी थिइन्। उनले उक्त भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरेपछि घटना छिट्टै भाइरल बनेको हो। भिडियो सार्वजनिक भएपछि प्रहरीले तत्काल सक्रियता देखाउँदै सादो बाटो प्रहरी वृत्तको टोली मार्फत ती पुरुषलाई इमाडोल क्षेत्रबाट नियन्त्रणमा लिएको छ। पक्राउ पर्ने व्यक्ति बैतडी घर भई हाल इमाडोलमै बसोबास गर्ने 55 वर्षीय सुरेन्द्र भट्ट भएको र उनी शिक्षा क्षेत्रमा संलग्न रहेको बुझिएको छ। रितु खनालले सामाजिक सञ्जाल मार्फत महिलामाथि हुने यस्ता दुर्व्यवहार विरुद्ध डर बिना आवाज उठाउन सबैलाई आग्रह गरेकी छन्।
भयो, सोसियल मिडियाको पावरले गर्दाखेरि चाहिँ ऊ अहिले हिरासतमा छ। सायद मैले न्याय पाएँ होला। म जस्तो धेरै चेलीहरू छ, आवाज दबाएर नबस्नुहोस्, तपाईँहरू पनि आवाज निकाल्नुहोस्, बाहिर निकाल्नुहोस्। तपाईँको आवाज सुन्नको लागि हाम्रो सरकार छ, नेपाल पुलिसहरू हुनुहुन्छ।
सुरेन्द्र भट्ट लफङ्गा, उसको बुढीको म्यासेज मलाई, जुन रितु बहिनीको भिडियोमा थियो नि मान्छे लफङ्गा आफ्नो गोप्य अङ्ग देखाउने हो, उहाँलाई डिफेन्ड गर्दै आउनुभएको, तर अर्को एउटा अब मुद्दा थपिने भयो है। रक्सी खाएको तालमा बाटोमा पिसाब गर्दाखेरि गोप्य अङ्ग देखेको थियो, तर यस्तो यस्तो आरोप लगायो अनि फ्यामिलीलाई अब मर्न बाँच्न दिएनन् यताउता भनेर मलाई मेसेज गर्नुभएको रहेछ। फर्स्ट कुरा, बाटोमा खुल्ला दिसा पिसाब गर्नु मनाही छ, त्यसमा एउटा मुद्दा एड हुने भयो। अर्को कुरा, यो मान्छेले आफै स्वीकारिसकेको छ, मैले आवेगमा आएर मेरो अङ्ग देखाएँ, नगर्नुपर्ने काम गरेँ, मलाई माफी दिनुहोस् भनेर खुट्टा पनि ढोगेको छ र पुलिस स्टेसनमा बयान पनि त्यही दिएको छ। श्रीमानले स्वीकारिसकेको, उहाँ बुढी चाहिँ पतिव्रता नारी भएर बस्नु भएको छ। के हो पारा? यस्तै यस्तै हो, हुन्छ नि, आफ्नो गल्ती पनि छुपाउने मान्छेले नै हो कि एकदम नराम्रो हुने भनेको चाहिँ। फेरि मलाई मात्र होइन कि सारा सबैजना जो जसले चाहिँ यो भिडियोको बारेमा बोल्नु भएको छ नि होइन, सबैजनालाई एउटै कपी पेस्ट म्यासेज गर्नुभएको रहेछ क्या उहाँको श्रीमतीले। सो हेर्नुहोस् भटनीजी, हजुरको श्रीमान दोषी हुनुहुन्छ, उहाँले स्वीकारि पनि सक्नु भएको छ र अब उहाँले जुन सजाय पाइरहनु भएको थियो बाटोमा गोप्य अङ्ग देखाउने, डोला देखाउने, त्यसमा चाहिँ अब बाटोमा खुल्ला दिसा पिसाब गरेको अर्को पनि अब एड हुने भयो। हजुरले नै गर्दाखेरि हो, सायद हजुर पनि यसले यति धेरै वाक्क लगाइसक्यो कि यसलाई चाहिँ नजानी नजानी फसाइदिउँ भन्ने पनि भएको होला होइन, सायद मलाई चाहिँ त्यस्तै लाग्यो। जे होस् अब त्यही हो, बहिनीले एकदम राम्रो काम गरेको छ, बहिनीलाई दबाब चाहिँ दिइरहेका छन् यो सबैजना परिवार मिलेर। तर बहिनी नडराउनु, तिमीले केही गलत गरेको छैनौ। You are very strong girl, very brave girl, so proud of you. अनि यस्तै हो, यस्ता चुतियाहरूलाई चाहिँ ठाउँमा ल्याउनुपर्छ।
घन्टेको शिक्षा अधिकृतले अनि हिँडिराखेको केटीलाई कटु खोलेर देखाए रे। एउटा केटी मन नलागेको च्याखुरीले निलो फिल्मको हिरो चाहियो भनिराखेको रहेछ।
एउटा चेली भइसकेपछि चाहिँ चेलीमाथि घटेको घटनालाई तँलाई मजाक लागेको छ, हिँ हिँ भनेको छ, उडाएको छ, घन्टे भनेको छ, उडाएको छ, खा थिए नि। हिजोको विषय बुझिसेस् तैँले? हँ, के भयो हिजो? एउटा आफ्नै गन्तव्य आफ्नै बाटोमा हिँडेको चेलीले चाहिँ बाटोमा अनावश्यक गतिविधि भोग्यो, उसले दुःख पायो र उसले त्यो विषय उठायो, सामाजिक सञ्जालमा हाल्यो र त्यो खाती त्यो लैतडी चाहिँ कानुनी फन्दामा आइसक्यो। जुन विषय चाहिँ एकदम ठिक छ, कानुनले त्यो विषय देखिहाल्यो, त्यो मान्छेलाई समाइहाल्यो। यो विषयलाई ठिक भयो है, हाम्रो चेलीमाथि घटेको घटना चाहिँ एकदम कानुनले देखिहाल्यो, समाइहाल्यो भन्ने खालको विषयलाई सही भयो भन्ने सिक्या खाते नि। सबै चिजमा घन्टे भनेको छ, उडाएको छ हावामा, खाते नि। अनि तँलाई बिली फिल्म भन्ने त्यति चासो लागेछ है तँलाई? यो विषय पहिले कसले उठाएको थाहा छ, कसले बोलेको यो थाहा छ? तैँ लैतडीको त्यो दाई भनाउँदौ कि को भनाउँदौ, त्यो सोनामेले उठाएको विषय हो, त्यसले बोले हो यो। अनि त्यसले बोल्दा चाहिँ तँलाई मजा आयो, अह हाम्रो दाइले हो कि को हो त्यो, वाह क्या दामी विषय उठाउनु भयो, यस्तो फिल्म त हामीले पनि बनाउने हो भन्ने खालको तँलाई चेत आयो होला होइन? तैँले त्यही बुझिस् होला होइन? खा त्यहाँनिर एउटा चेत नभए कुनै नैतिकता छैन तमा, कुनै नैतिकता छैन भने हो। खालि हावामा उडाएको छ, जे विषयमा घन्टे भनेछ यो पनि घन्टे भनेछ, खा त्यहाँनिर। तैँले लैतडीको बाउ त्यो साम्पाङ ठिक छ होइन? दुनियाँ चेलीलाई ओए चमेली यता हो यहाँ बस जाडो भयो भन्ने तँलाई त्यही ठिक लाग्छ, खा त्यहाँनिर। अनि सोनामेले दुनियाँलाई मुख छाड्दा अनावश्यक बोल्दा दुनियाँ चेलीको फोटो एआईबाट बनाए यतिकै सामाजिक सञ्जालमा हाल्दा चाहिँ तँलाई त्यो पनि मजा आउँछ, खा त्यहाँनिर।
एउटा चेलीबेटी भइसकेपछि चेलीबेटीको पीडा पनि बुझ्न खोज क्या खाते नि। सबै चिज हावामा उडाछ भनेछ उडाछ खाते नि।
बाटा बाटामा कट्टु खोल्दै हिँड्ने हाम्रो सुरेन्द्र भट्ट सरको कहानीमा चाहिँ नयाँ ट्विस्ट आएको छ है। उहाँको श्रीमती धर्मा भट्टले चाहिँ मेरो बुढा जाँड खाएर पुरै झ्याप हुनुहुन्थ्यो, अनि बाटामा चाहिँ कट्टु खोलेर चाहिँ मुत्न लाग्दाखेरि त्यो केटीले आएर भिडियो बनाएकी रहेछ, मेरो परिवारलाई बाँच्नै दिन मिडिया ट्रायल गरेर भनेर चाहिँ उहाँको स्वास्नीले चाहिँ अहिले आएर उहाँको श्रीमती होला सायद, उहाँले चाहिँ डिफेन्स गर्दै हुनुहुँदो रहेछ मिडियामा होइन। खैर तपाईँको बुढाले होइन यदि त्यस्तो नगरेको भए, अङ्ग नदेखाएको भए आएर दौडेर आएर खुट्टा चाहिँ ढोक्ने थिएन होला है होइन। गल्ती नगरी चाहे जाँडै खाएको होस् जडिया नै होस्, गल्ती नगरी आएर खुट्टा चाहिँ कसैले ढोक्छ जस्तो लाग्दैन मलाई। अनि त्यो मान्छेलाई कारबाही चाहिँ हुनुपर्छ। खैर नेपाल प्रहरीले समातेर अनुसन्धान गरिरहेछ होइन। अब त्यो एरियामा अब कतै सीसीटिभीहरू पनि होला, अब त्यो कुरा अनुसन्धानले देखाउने कुरा हो। तर होइन गल्ती नगरी चाहिँ कोही पनि मान्छेले आएर चाहिँ कसैको खुट्टा समातेर ढोक्दैन, चाहे जाँड खाएर त्यो कट्टुमै मुत्ने अवस्था किन नआओस् होइन। कोही मान्छेले चाहिँ गल्ती नगरी खुट्टा ढोक्दैन र कसैलाई पनि आँट आउँदैन कि यदि आफैले चाहिँ होइन त्यो ड्रामा क्रिएट गरेर चाहिँ मलाई यसले फलानाले यसो गरो उसो गरो भन्दै क्विक एक्सन लिने त्यो ड्रामा गर्ने कसैले पनि त्यति सजिलै सक्छ जस्तो लाग्दैन मलाई होइन। त्यो भएको हिसाबले त्यो बहिनीले चाहिँ न्याय पाउनुपर्छ। अनि तपाईँ आफ्नो बुढालाई डिफेन्स गर्नतिर चाहिँ नलाग्नुहोस्, भोलिको दिनमा तपाईँ पनि गलत साबित हुनुहुन्छ भनेर भन्छु। अनि शिक्षा अधिकृत उहाँले आफै शिक्षक भएर शिक्षाको अधिकृत भएर अब यस्तो आफै यस्तो हरकत गर्नुहुन्छ भने पछाडि उहाँले निर्देशन दिएका विद्यार्थीहरू, उहाँले पढाएका विद्यार्थीहरू अथवा उहाँको अन्डरमा काम गर्ने शिक्षकहरू होइन अब कस्तो खालको होलान्, कस्तो व्यवहार होला। खैर उहाँको गल्तीले दोषहरूलाई चाहिँ दिनु हुँदैन कि, तर एउटा शिक्षा जस्तो होइन गरिमामय पदमा सिंहदरबारभित्र बस्ने मान्छेको नै यो हरकत छ भने पछाडि अब अरू त के भनौँ हजुर। जय रामजी की।
शिक्षा मन्त्रालयका शिक्षा अधिकृत पक्राउ परेका छन्। किन भनेर थाहा पाउन चाहनुहुन्छ भने अचम्म लाग्दो कारण छ। एकजना महिलालाई आफ्नो गोप्य अङ्ग चाहिँ प्रदर्शन गरेको भन्ने आरोपमा चाहिँ पक्राउ परेका हुन् होइन। शिक्षा अधिकृत जस्तो मान्छे नपढेको होइन, होइन, मन्त्रालयमा काम गर्ने व्यक्ति यो लेभलको मान्छेको यो हरकत छ। हुन त यो एउटा साइकोलोजिकल डिसअर्डर हो। आफ्नो प्राइभेट अर्गन्स चाहिँ अरूलाई देखाएर सेटिस्फ्याक्सन फिल गर्ने, अराउजल फिल गर्ने यो एउटा साइकोलोजिकल डिसअर्डर हो। साइकोलोजिस्टको हेल्प चाहिन्छ, ट्रिटमेन्टको पनि हेल्प चाहिन्छ उहाँहरूलाई। तर ह्याभिङ सेड that, यो भनिरहँदा धेरैजना महिला दिदीबहिनीले चाहिँ रिलेट गर्नुहुन्छ कि अँ यो त मलाई पनि भएको थियो पक्कै भन्नुहुन्छ, धेरैजनाले भन्नुहुन्छ। किनभने काठमाडौँका धेरै गल्लीहरूमा यो एकदमै रिपिटेडली हुन्छ, एकदमै रिपिटेडली हुन्छ। सरकारले यो कुरालाई एकदमै ध्यान दिन आवश्यक छ। किन भन्दा महिलाहरू कति हरास्ड फिल गर्छन् होइन। किन भन्दा काममा जाँदाखेरि मेरो एकजना साथीले सुनाउनु भएको थियो, उहाँ काममा जाँदै गर्दा एकजना व्यक्तिले उहाँलाई यसरी नै न्याकेड भएर होइन अर्गन्सहरू देखाउँदा उहाँ रुँदै घर फर्किनु भएको थियो। अनि कति दिनसम्म उहाँ काममा जान सक्नु भएको थिएन। त्यो एउटा मेन्टल ट्रमा है, यो चाहिँ एकदमै सिरियसली लिनुपर्छ। एउटा सानो इन्सिडेन्ट हो भनेर उहाँलाई केरकार गरेर छोड्ने हुँदैन। उहाँलाई एउटा साइकोलोजिकल डिसअर्डर छ, उहाँले पनि ट्रिटमेन्ट पाउनु पर्यो र महिलाहरू चाहिँ हामी सुरक्षित भएर हिँड्न चाहिँ पाउनु पर्यो।
अस्तिको इमाडोलको घटनापछि ती पुरुष मित्रलाई समातेर लिएर गएपछि उनले बयान दिए, बयानमा उनले माफी मागे, त्यो कुरा त्यहीँ सकिसकेको थियो। बहिनीलाई खुट्टा पनि ढोगेका छन् होइन उनले भिडियोमा। अब सोसल मिडियाबाट बल्झेको कुरा हो, त्यस्तो गतिविधिहरू नेपालमा पटक पटक भइरहेको छ होइन, भइरहेको छ, हामीले पनि भोगेर आएको हो। सोसल मिडियामा त्यस्तो कुराहरू एक्सपोज गर्नु नै पर्ने थियो, बहिनीले जे गर्नुपर्ने त्यही गरेकी थिइन् होइन, किनकि यस्तो कुरामा अवेरनेसको लागि भए पनि भिडियो बनाउन जरुरी छ र धेरै कन्टेन्ट क्रिएटरहरूले भिडियो पनि बनाउनु भयो, त्यो कुरा पनि सबै कुरा गइरहेको थियो, ठिक भइरहेको थियो होइन। अब यहाँ आएर अब के भइदियो भने जो जो कन्टेन्ट क्रिएटरहरूले चाहिँ भिडियो बनाउनु भएको थियो उहाँहरूको डिएममा गएर चाहिँ अब उहाँ पुरुष मित्रको निकटको परिवारजनले चाहिँ गएर एकाएकलाई मेसेज गर्न थाल्नुभयो होइन। बाटोमा रक्सी खाएर पिसा फेर्दाखेरि चाहिँ गुप्ताङ्ग देखायो भनेर बदनाम गरेर परिवारलाई बाँच्न नदिने भयो तिमीहरू भनेर सबैलाई मेसेज गर्दै जानुभयो। एकजनालाई होइन, दुईजनालाई होइन, जो जसले भिडियो बनाएका थिए उनीहरूको सबैको डिएममा उहाँहरूले चाहिँ आफ्नो मेसेज छोड्दै जानुभयो। अब यस्तो गरेर ती परिवारजनले एक त भइसकेको गल्ती, स्वीकारिसकेको गल्ती बयानमा आइसकेको छ होइन, त्यो कुरालाई ढाकछोप गरेर लेम एक्सक्युजेस देखाएर समाजमा के छाप छोड्न चाहनुभयो त्यो त हामीलाई थाहा भएन। अर्को कुरा, अहिलेसम्म पनि सामाजिक सञ्जालमा ती पुरुष मित्रको परिवारजन को हो भन्ने कुरा 90-95% मान्छेलाई थाहा छैन। अब सबैलाई डिएम गरेर उहाँले यो थाहा दिन राख्नु भएको छ कि पुरुष यो हो, यो पुरुषको परिवारजन हामी हो है भनेर थाहा नभएको मान्छेहरूलाई पनि आफूले आफूलाई चिनाउँदै हिँड्नुभयो। अनि आफै भन्नुहुन्छ कि तिमीहरूले हाम्रो बदनाम गर्यो भन्नुभयो, आफ्नो बदनाम आफै गर्दै हिँड्नु भएको छ उहाँले, होइन? एक त गलत कार्य भइसक्यो, त्यो कुरा समाजले देखिसक्यो, होइन? बयानमा पनि त्यो आइसक्यो। अब यस्ता लेम एक्सक्युजेसहरू डिएममा छोड्दै हिँडेर कसैले पत्याउनेवाला त छँदै छैन, त्यो छुट्टै कुरा हो, होइन? यो कुराले तपाईँले समाजमा राम्रो छाप पनि छोड्नु भएको छैन। यस्तो कुरामा आफ्नो ऊर्जा खर्च गर्नुभन्दा बरु आफ्नो श्रीमानसँग बस्नुहोस्। के कारणले यस्ता अनैतिक गतिविधिहरू भए, कि त उहाँलाई केही कुराको बिमारी छ कि होइन? बिमारी छ भने सही ढङ्गले औषधि उपचार उहाँलाई गराउनुहोस्। यदि होइन भने के कुराले यस्ता भइरहेका छन्, भोलिका दिनमा यस्ता कुराहरूलाई हुनबाट कसरी रोक्न सकिन्छ, त्यो कुरा आफ्नो परिवारजनसँग बसेर सुल्झाउनतिर लाग्नुहोस्। त्यो गर्दाखेरि चाहिँ तपाईँलाई फाइदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि नेपालका हरेक घरका अभिभावकहरूलाई एउटा सुझाव दिन चाहन्छु, यदि सक्नुहुन्छ भने केही समय निकाल्नुहोस्, निकालेर तपाईँका घरका छोरी चेलीहरूलाई सँगै राखेर एउटा प्रश्न सोध्नुहोस्, यी नानीलाई सार्वजनिक स्थलमा यस्तो गतिविधि भएको रहेछ, तिमीहरूलाई पनि कोही कतै चिनेको अथवा नचिनेका मान्छेहरूबाट यस्ता गतिविधिहरू कहिले भएका छन् भने भन भनेर अगाडि आएर उनीहरूलाई खुलेर आफ्नो कुरा राख्ने मौका दिनुहोस्, ताकि भोलिका दिनमा गएर तपाईँका छोरी चेलीहरूले पनि यस्ता कुराहरू अनि सबैसँग खुलेर भन्ने वातावरण होस् के। किनकि हाम्रो बेलामा हामीले आफ्नो अभिभावकहरूलाई खुलेर भन्ने त्यो वातावरण नै हुँदैन थियो, न त्यो कम्फर्ट जोन नै हुन्थ्यो। त्यही भएर आफ्ना छोरा छोरी चेलीहरूलाई खुलेर बोल्ने एउटा मौका दिनुहोस्, होइन? कम्फर्ट जोन चाहिँ उनीहरूलाई प्रोभाइड गर्नुहोस्। त्यो गर्दाखेरि चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ।
देश